안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। 문법 2मा हेरौँ, ग्रामर 2मा के छ? निका उनिका भनेको के हो? एकोले, एकोले भनेर भनेको छ हैन। त्यसकारण कारण आउँछ नि त निका उनिका हैन। अब भात खाएकोले फाबुल मगुनिका हैन त। फाबुल आनमगुनिका भात नखाएकोले फेगा कोपायो, भोक लाग्छ हैन त। हो, त्यसकारण 열심히 공부를 하다बाट हानिका, मेहनतसँग अध्ययन गरेको कारणले, गरेकोले हैन त। हो, त्यो अर्थमा निका उनिका आउँछ, एकोले अथवा एको कारणले। फाचिम छ भने उनिका, छैन भने निका। हामीले पहिला पढिसकेको छ, त्यसकारण हामी सरर जानेछौँ। ल अब हेर, पहिलो सेन्टेन्स के लेखेको छ पढ्नु। छिगुमुन छागा माखिनिका, अहिले चाहिँ गाडी जाम भएको कारणले, छागा माखिदा भनेको गाडी जाम हुनु, थाहा छैन भने त्यही लेख्नु हो। माखिदा बाट माखिनिका छ नि त्यहाँ हैन। गाडी चाहिँ जाम भएकोले, भएको कारणले छियाचरुल थागो खासय, छियाचल चढेर जानुहोस् भनेर भनेको छ। जाम भएकोले माखिदा, जाम भएकोले चाहिँ छियाचल चढेर जानुहोस्। दोस्रो पोइन्टमा हेरौँ, नाल्सिका चौनिका भनेको मौसम राम्रो भएकोले, मौसम राम्रो भएकोले फाकुरो नागाल कायो, मौसम चाहिँ राम्रो छ अहिले, यसो मौसम राम्रो छ, शीतल छ, त्यही भएर फाक भनेको बाहिर, फाकुरो नागाल कायो बाहिर निस्कौँ कि, नागादा भनेको निस्केर जानु हो नि होइन, बाहिर निस्कौँ कि भनेर भनेको छ। ल त्योभन्दा तल हेरौँ, नेरुन भोलि चाहिँ छुमाल भनेको सप्ताहमा फाचिम छ नि होइन। इनिका भनेको अब छुमाल यहाँ त इनिका आयो, खास गरी त निका उनिका हो नि त, तर यहाँ किन इनिका आयो रे? फाचिम भएर कहाँ फाचिम भएर उनिका आउँथ्यो हो। उयो हेरेर फाचिम भयो भने त उनिका आउँछ नि, कहाँ इनिका आउँछ? तर यहाँनिर चाहिँ किन इनिका आयो? किनभने यो म्यङसा भएर, म्यङसा भनेको के हो? नाम, मिनिङ, क्रियासँग पो त फाचिम छ भने उनिका, छैन भने निका। म्यङसा भनेको त नाम, मिनिङ। सन्सेङनिम, सन्सेङनिम भएको कारणले आयो भने सन्सेङनिम लेख्दाखेरि सन्सेङनिम फाचिम छ, उनिका जोडेर सन्सेङनिम मुनिका हुन्छ त? हुँदैन। के हुन्छ यहाँ? सन्सेङनिम इनिका, इनिका। यो चाहिँ म्यङसा भएको कारणले इदाको इ हो नि त, हो के र? हो। ल त्यसकारण यहाँ पनि हेर, नेरुन छुमारिनिका, भोलि चाहिँ सप्ताह नभएको कारणले खाच्ची अङ्वारुल फोप्सिदा, सँगै फिल्म हेरौँ, सँगै फिल्म हेरौँ। ल माथिबाट तारा छ, छिगुमुन छागा माखिनिका, छिगुमुन छागा माखिनिका छियाछरुल थागो खासयो, छियाछरुल थागो खासयो। नाल्सिका छोउनिका, नाल्सिका छोउनिका फाकुरो नागल कायो, फाकुरो नागल कायो। नेरुन छुमारिनिका, नेरुन छुमारिनिका खाची अङ्वारुल फोप्सिदा, खाची अङ्वारुल फोप्सिदा। ल त्यसो भए निका उनिका राखेर बनाउने भन्दा पनि यहाँनिर जोडा मिलाउने रहेछ। ल हेर, जोडा मिलाउने कुरामा यो चित्रको भए त चित्रको म छोडिदिन्थेँ, अब सेन्टेन्स सेन्टेन्स छ, त्यही भएर अलिकति राम्रोसँग ध्यान दिऊ। सबभन्दा माथि लेखेको छ थामुन आलमातके यन्केले छ, तललाई चाहिँ मिल्ने गरी चाहिँ यन्केले छ, जोडा मिलाएर मुन्जाङ्गुल वानसँग आसेयो वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ नि होइन। ल अब हेर, पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ होइन र? अब यस्तो जोडा मिलाउने बेलामा, फिन खानेको एन्सर छान्ने बेलामा सबभन्दा पहिला पढ्ने भनेको अप्सन पढ्नुपर्छ। अप्सन पढ्यो भने अगाडिको क्वेसन पढ्ने बित्तिकै ठ्याक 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 पत्ता लाग्छ। त्यसकारण पहिला पछाडिको तिनवटा अप्सन पढ है त। गियक लेखेको पहिलो पढ्नु के लेखेको छ? खनमुल फाकेछ भनेको के हो? भवन बाहिरमा। थाम्बेरुल पिउछ भनेको के हो? सुरोट पिउनुहोस् भनेको छ। दोस्रोमा पढ्नु के लेखेको छ? छनुवारुल हामीयन आन्दैयो भनेको के हो? फोन गर्यो भने हुँदैन। 3 नम्बरमा पढ्नु के लेखेको छ?
사진을 찍으면 안 돼요. फोटो खिच्यो भने हुँदैन। यति कुरा तिनवटा कुरा बुझ्यो भने अगाडि हेर्ने बित्तिकै ठ्याक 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 पत्ता लाग्छ। त्यसो भए एक नम्बर पढ्नु के लेखेको छ? इगोत भनेको यो ठाउँ, यो ठाउँ चाहिँ साजिन छर्याङ गुम्जी भनेको के हो? फोटो खिच्न निषेध। यो ठाउँ चाहिँ फोटो खिच्न निषेध भएको कारणले के गर्यो भने हुँदैन? साजिनुल चिगुम्यान आन्दैयो दिगु एकैचोटि हो के त? दुई नम्बर पढ्नु के लेखेको छ? खनमुल हानेछ भवनभित्रमा, भवनभित्रमा खुम्यानिनिका, खुम्यान भनेको के रे? धुम्रपान निषेध हो के र? धुम्रपान निषेध भएको कारणले के गर्यो भने हुँदैन? चुरोट पियो भने हुँदैन। थाम्बेरुल पिउम्यान आन्दै हो के र? अब यहाँ थाम्बेरुल पिउम्यान आन्दै छ त? थाम्बेरुल पिउसेछ तर कहाँ हो? खनमुल फाकेछ। भित्रमा चाहिँ धुम्रपान निषेध क्षेत्र भएको कारणले बाहिरमा पिउनुहोस् हो के र? त्यसो भए खनमुल फाकेछ थाम्बेरुल पिउसेयो। बुझिरहनु भएको छ? ल तिन नम्बरमा हेरौँ। खुक्जा गानेछ भनेको फिल्म हल भित्रमा, फिल्म हल भित्रमा हिउँदे छन्वा सायङ गुम्जिनिका मोबाइल फोन प्रयोग गर्न निषेध भएको कारणले के गर्यो भने हुँदैन? छनवारुल हामीयन हान्दैन, फोन गर्यो भने हुँदैन। बुझ्नुभयो नि? ल हामीले यो फिग्यो आधा सबैमा छोडेको छ। यो निका उनिका एकोले असासा एस ए र पढेको छ नि, यो दुईटा उस्तो उस्तैमा लाग्न सक्छ, तर कस्तो बेलामा चाहिँ फरक हुन्छ भन्ने कुराहरू हो। यो चाहिँ हामी एक चरण बुक सिद्धाइसकेपछि फेरि हामी गरिदिन्छौँ है त। ल ल अब हेर तल हेर, युएङान फ्योन भनेको महत्त्वपूर्ण अभिव्यक्ति के छ? खुतोङान छाल छिनेस्यासयो। खुतोङान भनेको त्यो बेलासम्म, खु भनेको त्यो, तोङान भनेको बेलासम्म, छाल छिनेस्यासयो राम्रोसँग बिताउनु भयो। त्यो बेलासम्म भनेको मतलब हामी कुराकानी गर्नु भन्नेको ठिक ठिक अगाडिसम्म। जस्तै अहिले हामी भेट्यो नि त होइन, अहिले मैले कसैलाई एक हप्ता 10 दिन 15 दिन अथवा एक दिनपछि मात्र भेट्यो भने पनि सन्चै हुनुहुन्छ नि, के छ हालखबर भनेर सोध्छ नि होइन, के छ हालखबर होइन, कसरी बिताउँदै हुनुहुन्छ भनेर सोध्यो भने भर्खरै सोधे हो नि त, हो कि र? त्यही भएर त्यो बेलासम्म भनेको मतलब के त, यो सोध्नुभन्दा अघिसम्म। त्यसो भए भर्खर भेटेर मैले अहिले के छ त हालखबर भनेर भन्दाखेरि त्यो खुतोगान भनेको त्यो बेलासम्म भनेको अर्थ के हो? अहिलेसम्म, अहिलेसम्मको कुरा हो। अहिलेसम्म छाल छिनेछ सयो, सन्चै हुनुहुन्छ नि, आरामै हुनुहुन्छ नि भनेको कुरा हो। त्यसलाई टुक्राएर व्याख्या गर्दाखेरि खुतोगान भनेको त्यो बेला हो नि त होइन। तर अब खुतोगान गरेर त्यो बेला भनेको कुन बेला भनेर भन्दा त भर्खर भेटिरहेछ नि, हो कि न? मैले भर्खर सोधेको छ भने हामी छुटेको बेलादेखि अहिलेसम्मको कुरा। त्यसकारण एउटै सेन्टेन्सको लागि अहिलेसम्म छाल छिनेस्यासयो सँगै छिनेस्यासयो बिताउनु के अरे राम्रोसँग बिताउनु भयो भनेको अर्थ हो। अब यो चाहिँ कस्तो बेलामा कुराकानी गर्छ भनेर भन्दा हेर्नु तल गा र ना गरेर दिएछ। गामा थुवान्सी ओरेन मानिने हो, तुवान्जी ओरेन मानिने हो, लामो समय भएको रहेछ, लामो भयो नि त हामी भेट नभएको, ओरेन मानिने हो, लामो समय भयो। खोयाङे छाल धन्यवाद सयो, जन्म ठाउँमा राम्रोसँग धन्यवाद सयो, गएर आउनुभयो, गएर आउनुभएको हो भनेर भन्दाखेरि ने ख्वाजाङनिम, हजुर ख्वाजाङनिम, ख्वाजाङनिम भनेको एउटा पद त हो नि होइन, हजुर सर भनेको के, हजुर ख्वाजाङनिम गएर आएँ होइन, जन्म ठाउँमा गएर आएँ। फेरि अब यसले सोधेको छ, तुवानले भनेको छ खुतोगान छाल छिनेस्यासयो, अहिलेसम्म चाहिँ राम्रोसँग बिताउँदै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि, म त घर गएर आएँ, तपाईँलाई सन्चै छ नि ख्वाजाङनिम भनेर सोध्छ नि, हो क्या र? त्यस्तो बेलामा चाहिँ यो सोधेको खुतोगान छाल छिनेस्यासयो, अहिलेसम्म सन्चै हुनुहुन्छ भनेर सोधेको, बुझ्नुभयो नि? ल तारास्यो तुवान्सी, तारास्यो तुवान्सी ओरेन मानिने हो, 고향에 잘 다녀왔어요? 네, 과장님. 네, 과장님. 그동안 잘 지내셨어요? 네, बुझिन्छ है? ल 대화 कुराकानी दुईमा जाउँ। कुराकानी दुईमा हेऱ्यो भने छिउन र रियानको कुराकानी छ। छिउन र रियानको। अब हेर, छिउनले भन्छ रियान्सी बसु 정류장에서 담배를 피우면 안 돼요. पक्कै पनि यो छिउनले रियान चाहिँ त्यहाँ बसेर चुरोट पिउन थाल्यो होला सायद, होइन? त्यही भएर भनेको छ रियानजी बसु पार्कमा बस स्टप, फसु 정류장 भनेको बस स्टप। बस स्टपमा चाहिँ चुरोट पियो भने हुँदैन, 담배를 피우면 안 돼요। चुरोट पियो भने हुँदैन भनेर भन्दा रियानले भनेको छ 밖에서도 담배를 피울 수 없어요? यो त बाहिर त हो नि हैन, यो खुल्ला ठाउँ कसलाई असर हुन्छ र, यहाँ खुल्ला ठाउँमा नि पिउन सक्दैन र भनेर भनेको छ। भनेर भन्दा छिउनले भनेको छ ने हजुर सक्छ कि सक्दैन? ने भनेपछि सक्छ कि सक्दैन? किन सक्दैन? माथि सक्दैन भनेर सोधेको छ नि हैन, त्यही भएर ने भनेपछि हजुर सक्दैन। फसु 정류장은 बस स्टप चाहिँ खुम्यन खुयगिनिका धुम्रपान निषेधित क्षेत्र भएकोले थाम्बेरुल पिउम्यन फलगुमुल नेया हो। चुरोट पियो भने जरिवाना तिर्नुपर्छ हैन त, चुरोट पियो भने जरिवाना तिर्नुपर्छ भनेर भन्दा रियानले भनेछ आ कुरे हो, ए हो र, 몰랐어요, थाहा भएन, ए हो र मलाई त थाहा थिएन त, म त नत्र यहाँ त बाहिर हो हानिदिन्छु भनेर सुरसार गरेको भनेर भन्दाखेरि रियानले भनेको छ रियानसी अब यसले यहाँ रोक्यो नि त अब होइन, रोक्यो अब खाँदैन, ए हो र थाहा भएन भनेर भन्दा रियानसी छ तेमुने मेरो कारणले छ तेमुने ओ मानोन भने मान भनेको कति हजार? 10,000। मान भनेको 10,000 पढेछ, मान भनेको 10,000 नयाँ विद्यार्थी पढेछ नि है, मानसम्म पढेछ, मान भनेको 10,000, ओ मान भनेको 50,000। रियान्सी छ तेमुने ओमानोन भरसनिका, रियानजी मेरो कारणले छ तेमुने मेरो कारणले गीते मुने पढेछ नि होइन, अब यो म्यङसासँग जोडेपछि गी होइन, छ तेमुने मेरो कारणले ओमानोन भरसनिका 50,000 चाहिँ कमाउनु भयो तपाईँले, कमाएको कारणले मलाई फाप सासै हो, मलाई चाहिँ पार्टी दिनु नि फेरि त्यहाँ अहिले भात खुवाइदिनु खाजा आज चाहिँ तपाईँको तर्फबाट ट्रिक भनेको के त्यो चाहिँ होइन। कसरी 50,000 कमायो उसको कारणले? चुरोट पिएको भए जरिवाना तिर्थ्यो होइन, त्यही भएर अनि अब जरिवाना तिर्न परेन नि त, त्यही भएर 50,000 जरिवाना तिर्नबाट बच्यो। मेरो कारणले तपाईँले 50,000 कमाउनु भयो, त्यस कारण अब मलाई के गरिदिनुहोस्, पार्टी दिनुहोस्, फाप सासै हो भन्छ है कोरियनमा चाहिँ। भनेर भन्दा रियानले के भन्छ, ए वेग्रे हो, ए किन त्यस्तो नजिस्किन त, छ्या के भएर त, हा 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 गरेछ। भनेपछि यो रियान अलिकति चाहिने रहेछ नै, के जिस्किरा तपाईँले यार, कहाँ 50,000 त्यतिकै खुवाउँछु होइन, नजिस्किन ल ल ल हा हा गरेर हाँसेछ। बुझिन्छ नि है? ल माथिबाट तारासय रियान्सी 버스 정류장에서 담배를 피우면 안 돼요. 리안씨 버스 정류장에서 담배를 피우면 안 돼요. 밖에서도 담배를 피울 수 없어요? 밖에서도 담배를 피울 수 없어요? 따라서 네. 버스 정류장은 금연구역이니까, 버스 정류장은 금연구역이니까 खै त 따라서 버스 정류장은 금연구역이니까 담배를 피우면 벌금을 내야 돼요. 담배를 피우면 벌금을 내야 돼요. 아, 그래요? 아, 그래요? 몰랐어요. 아, 그래요? 몰랐어요. 리안씨, 저 때문에 5만 원 벌었으니까. 따라서 리안씨, 저 때문에 5만 원을 벌었으니까 밥 사세요? 예, 왜 그래요? 하하하. ल हुन्छ, 두 사람 두 사람 연습하세요. दुई दुईजना साथी ठुलो स्वरले, ठुलो स्वरले। ल हुन्छ, ल हामी सुरु गर्ने, 활동 सुरु गर्नेछौँ। अगाडि हेर, फोगी처럼 이야기해 보세요। उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ नि होइन। ल अब हेर, फोगीमा हेऱ्यो भने यो चित्र छ, थोसगवान भनेर लेखेको छ। थोसगवान भनेको पुस्तकालय, लाइब्रेरी होइन त। यतापट्टि तदुल्दा भनेको के हो? हल्ला गर्नु। अब यो दुईटा राखेर क्वेसन एन्सर बनाएर रहेछ। के रहेछ हेर, थोसगवान एस, थोसगवान भनेको ठाउँ हो नि त होइन, एस भनेको मा, एस राख्दै रहेछ। थोसगवान तलपट्टिमा यहाँ एस राख्दै रहेछ। तदुल्दा भनेको हल्ला गर्नु, अन्तिमको दा हटाएर तदुल म्यान आन्दै हो, यो म्यान उम्यान आन्दै हो यहाँ जोडेर रहेछ होइन त। त्यसो भए यो तलको छेसोगाम्निदा भनेको त त्यतिकै यो थप्दिन मिल्दा रहेछ। भने यो दुइटैमा यो दुइटा राखेर क्वेसन बनायो।
도서관에서 떠들면 안 돼요 भनेको जस्तै यहाँनिर पनि 평원 छ नि हैन? 평원मा अब हेर, 평원에서 हैन त, खुनसोरी र छनुवा आधाको दा हटाएर छनुवा हाम्यन आन्दैयो, छनुवा हाम्यन आन्दैयो। फेरि एकचोटि भनौँ त, एकैचोटि सबैले भनौँ त। 따라서요, 평원에서 큰 소리로 전화하면 안 돼요. 병원에서 큰 소리로 전화하면 안 돼요. ल अब हेर, यतापट्टि हेऱ्यो भने अब यो एन्सर त 죄송합니다 भन्ने त भनिरहनु परेन है। 죄송합니다 सबैमा अब यो गऱ्यो भने हुँदैन भन्दा सरी माफ गर्नु होला भनेको अर्थ हो। यो हेर हो, मिसुलग्वान भनेको के हो? आर्ट ग्यालरी भनेको पेन्टिङ हाउस हुन्छ नि हैन? पेन्टिङ हाउस चित्रकला घरमा त चित्रहरूमा त अब जहाँ पाए त्यहीँ छुइदियो भने त दाग लाग्छ नि हैन? त्यही भएर मिसुलग्वान एस, मिसुलग्वान एस, एस त लाउनलाई कुन ठुलो कुरा हो हैन त? एस खुरीमे सोन्देदाको दा हटाएर सोन्देम्यन आन्देयो, सोन्देम्यन आन्देयो। अब एकैचोटि भनौँ त के रे? ए यो त एउटा लेख्न जानेछ अरू आइहाल्छ नि, अरू लेख्नु पर्दैन, पहिला मुखै चलाउनु पर्यो। फेरि एकचोटि भनौँ। 따라서 미술관에서 그림에 손대면 안 돼요. 미술관에서 그림에 손대면 안 돼요. अन्तिममा त एन्सर त के हो? 죄송합니다 हुन्छ नि हैन? ल सामान 3 नम्बर हेरौँ। 3 नम्बरमा खोङयनजाङ लेखेको छ नि हैन? खोङयनजाङ भनेको के हो? कन्सर्ट भन्दा पनि स्टेज हो, स्टेज। स्टेजमा बसेर अब स्टेज प्रोग्रामहरू गर्दाखेरि चाहिँ साजिनुल सिक्दा भनेको फोटो खिच्नुबाट फोटो खिच्यो भने हुँदैन हैन? कन्सर्टहरू अथवा कुनै थिएटर के हो, थिएटर भनौँ न, नाटक देखाउने ठाउँ थिएटर हैन? हो, त्यो थिएटरहरूमा चाहिँ कन्सर्ट हल अथवा थिएटरहरूमा चाहिँ फोटो खिच्यो भने हुँदैन रे। त्यसो भए कसरी भने? 공연장에서 사진을 찍으면 안 돼요. फेरि भनौँ, फेरि भनौँ, 공연장에서 사진을 찍으면 안 돼요. Answer त एउटै हो, के हो? 죄송합니다. ल अब सिक्दाङ रेस्टुरेन्ट, सिक्दाङमा चाहिँ थाम्बेरुल पिउँदा चुरोट पिउनु इन्टु गरेर चाहिँ पियो भने हुँदैन होइन त? कसरी भने? 식당에서 담배를 피우면 안 돼요. फेरि भनौँ, 식당에서 담배를 피우면 안 돼요. बुझिन्छ? ल यस्तै गरेर घरमा ट्राई गर्नु है त। ल अब यहाँ हेर, सबै आन्देयो आन्देयो छ। अब यहाँनिर के रहेछ एकचोटि हेर। थोसग्वान एस, थोसग्वान भनेको पुस्तकालयमा चाहिँ 3 अक्षरको म्यान आन्देयो भने हुँदैन, के हो त? तदुल्म्यान आन्देयो। बुझिन्छ नि है? तदुल्दाबाट तदुल्म्यान आन्देयो। तल हेर, 3 अक्षरको एस मा चाहिँ खुरीमे सोन्देम्यान आन्देयो, चित्रमा हातले छुयो भने हुँदैन। अघि कहाँ थियो? मिसुलग्वान आर्ट ग्यालरी होइन? अहिले लेख्न हतार गर्नु पर्दैन, घर गएर नै अलिकति दिमाग चलाउनु पर्यो नि। घर गएर यो खाली ठाउँ सरले के भन्नुभएको थियो यो पढेर ए यो त माथिको कुरा हो, सबै माथिको चित्रको कुरा हो नि अघिको। त्यही भएर अहिले हत्तन पत्ता लेख्दाखेरि टिचरले एउटा शब्द के भनिरहेको छ त्यो चाहिँ सुने हुँदैन, मात्र त्यो लेख्नतिर मात्र ध्यान हुन्छ। घर गएर लेख्नु हो, बुझेन भने सोध्न पाइहाल्यो नि। तल हेर, सिक्दाङ एस चुरोटमा ए के अरे रेस्टुरेन्टमा चाहिँ उलरुल फ्युमेन आन्दै, फ्युदा भनेको चुरोटकै कुरा त हो नि होइन? त्यसो भए धाम्बेरुल फ्युमेन आन्दै हो। बुझिन्छ है? ल हुन्छ, छङ्बोमा जाउँ। छङ्बो जानकारी, जानकारीमा हेऱ्यो भने खोङगोङ छाङसो सार्वजनिक ठाउँको फ्योजिफान भनेको साङ्केतिक चिन्ह। सार्वजनिक ठाउँमा चाहिँ यस्तो चिन्हहरू हुन्छ अरे। के रहेछ हेर हो, वाजाङसिल भनेको शौचालय, वाजाङसिल भनेको के रे? शौचालय। खोङजुङ जनवा भनेको सार्वजनिक फोन, सार्वजनिक फोन। छुच्चाजाङ भनेको पार्किङ, पार्किङ स्थल पार्किङ। फिसाङ्गु भनेको आकस्मिक बाटो, एक्जिट होइन त, आकस्मिक बाटो। छियाचल यक भन्यो भने सबवे स्टेसन, अन्डरग्राउन्ड चल्ने रेल छियाचल होइन त। खिच्चा भनेको जमिन माथि गुड्ने खिच्चा यक रेल स्टेसन। ट्याक्सी चङ्ग्रिजाङ भनेको के रे? Taxi park, taxi park. फसु चङ्ग्रिजाङ भनेको बस पार्क, बस स्टप होइन त। बस पार्क भन्दा नि बस स्टप। पशु थर्मिनल चाहिँ बस पार्क हो, बसु थर्मिनल भनेको चाहिँ के रे? बस पार्क हो। बसु 정류장 भनेको चाहिँ बस स्टप हो। ल, एलिभेटर भनेको लिफ्ट, एलिभेटर भनेको के रे? लिफ्ट हो। एसोखलेटर भनेको विद्युतीय भर्याङ है। अब हाम्रो त यहाँ नारायण मलमा पनि छ, भाटभटेनीमा पनि छ नि अहिले त होइन। विद्युत एसोखलेटर। 자동차 전용 भनेको गाडी मात्र, गाडीको लागि लागू गरेको गाडी हिँड्ने मात्र बाटोलाई 자동차 전용। साइकलको लेन हुन्छ नि, साइकल लेन होइन, साइकल मात्र हिँड्ने चाहिँ 자전거 전용। बुझ्नुभयो नि? यो सबै चाहिँ के रे? 공공장소 표지판, सार्वजनिक ठाउँको साङ्केतिक चिन्हहरू। बुझ्नुभयो नि? ल, माथिबाट तारा चाहिँ 화장실, 화장실, 공중전화, 공중전화, 주차장, 주차장, 비상구, 비상구, 지하철역, 지하철역, 기차역, 기차역, 택시 정류장, 택시 정류장, 버스 정류장, 버스 정류장, 엘리베이터, 엘리베이터, 에스컬레이터, 에스컬레이터, 자동차 전용, 자동차 전용, 자전거 전용, 자전거 전용। 네, हुन्छ, घर गएर कण्ठ गर्नु है त। ल, त्योभन्दा तल लेखेको छ नोयाक छासक भनेर लेखेको छ। नोयाक छासक भनेको के रे? आरक्षित सिट। आरक्षित, आरक्षित भनेको आरक्षण भनेको कोटा, जो हाम्रो पनि हुन्छ नि के रे, होइन कोटाहरू, त्यो सरकारी जागिर खाने बेलामा नि जनजाति कोटा, महिला, दलित होइन, अनि के के मधेसी कोटा भन्ने हुन्छ नि होइन, त्यही हो। नोयाक शासक चाहिँ के हो? अब आरक्षित सिट, आरक्षण भनेको त्यो सुरक्षा गरेको, आरक्षण गरेको सिट। ल अब हेर, यो चाहिँ कस्तोलाई भनेर भन्दा नो इन भनेको बुढाबुढी, नो इन भनेको के रे? बुढाबुढी। याखान भनेको कमजोर, लेख्ने भए लेख हो, याक हान भनेको कमजोर, जा गऱ्यो भने मान्छे भएले सक भनेको सिट। बुढाबुढी कमजोर मान्छेहरूको लागि सिटलाई आरक्षण सिट भनेर भन्छ। त्यसलाई टुक्राएर हेर्दाखेरि नोको नोइन, नोइनको नो, याखान भनेको कमजोरीको याक, नो याक छासक भनेको अब बुढाबुढी कमजोरी अशक्तहरूको लागि छुट्याएको सिटलाई के भन्दो रहेछ? नोयाक छासक। ल अब हेर हो, नोयाक छासकको बारेमा व्याख्या गरेको छ। याखान हो, याखान, याखान। ल हुन्छ, लेखेको याक हान, यागान होइन, उच्चारण याखान होइन, अब त्यस्तो सुनिन्छ। ल हुन्छ, अब हेर तल वेगुक हानगुगे कोरियाको छियाछलग्वा छियाछल र बसुएसनुन बसमा चाहिँ कोरियाको छियाछल र बसमा चाहिँ विवा खातुन, वी भनेको माथि, वा भनेको सँग, खातुन भनेको उस्तै, माथिको सँग उस्तै, फ्योजी फानुल बोल्सु सिम्निदा साङ्केतिक चिन्ह चाहिँ देख्न सकिन्छ। माथि भने कुन भने त यिनीहरू के, यिनीहरू सिटमा चाहिँ के अरे त्यो बस अथवा छियाछलमा चाहिँ यस्तो माथिको जस्तै चिन्हहरू चाहिँ के अरे देख्न सकिन्छ। इरन फ्योजी फानी इन्नुन, यस्तो साङ्केतिक चिन्ह चाहिँ इन्नुन भएको, अब्नुन भनेको नभएको, इन्नुन भनेको नभएको। अब यहाँ इन्नुन यस्तो साङ्केतिक चिन्ह भएको, छ्वासक भनेको सिट, नुन चाहिँ नोयाकजा भनेको बुढाबुढी अशक्त, नोयाकजा भनेको बुढाबुढी अशक्त, छाङ्गेइन भनेको अपाङ्ग, थाहा छैन भने लेख्ने है, छाङ्गेइन भनेको के अरे अपाङ्ग, इम्सानबु भनेको गर्भवती, इम्सानबु भनेको के अरे गर्भवती, अरिन आइरुल थेरीको इन्नुन, अरिन आई भनेको के हो? सानो बच्चा, अरिन आई भनेको के अरे सानो बच्चालाई थेरिदा भनेको थेरीको इन्नुन भनेको बोक्नेको, सानो बच्चा बोकेको इन्नुन भएको, सारामदुरुल उयान मान्छेहरूको लागि, छारीगी तेमुने, छारी भनेको सिट ठाउँ हो नि त होइन, छारीगी तेमुने सिट भएको कारणले फिव दुनुन गसी, फिव थुदा भनेको फिउदा भनेको खाली, फिन खाने भन्छ नि खाली ठाउँमा भनेर पढाएको छ नि, फिन खाने खाली ठाउँमा, फिव भनेको खाली, फिव भनेको खाली, दुधा भनेको राख्नु होइन, खाली राख्ने गत भनेको कुरा, खाली राख्ने कुरा चाहिँ छोत्सुम्निदा राम्रो हुन्छ हैन। खास गरी यस्तो यस्तो बुढाबुढी, अपाङ्ग, अशक्त, बच्चा बोकेको मान्छेहरूको लागि चाहिँ यस्तो सिट भएको कारणले त्यस्तो सिटमा चाहिँ खाली, त्यस्तो सिटहरूमा चाहिँ नबस्दा राम्रो हुन्छ, खाली छोड्दा राम्रो हुन्छ भने नि हैन। मान्या यदि, मान्या के पढेको छ नि हैन, मान्या यदि सारामी अप्सस के गरी गाडीमा मान्छे छैन, अब सिट खाली खाली छ भने त अब अप्सस छामकान आन्दरादो बसे तापनि मान्छे कोही छैन भने त बस्न त मिलिहाल्छ नि, मिल्दैन? एकछिन बसे तापनि मान्छेहरू कोही छैन तर सिट खाली खाली छ भने पछाडि किन जाने, त्यहीँ त्यो यस्तै सिटमा बस्दिउँ न त, बसे तापनि इरान सारामदुरुल फोम्यान यस्तो मान्छेहरू चाहिँ के भयो भने देख्यो भने, फोम्यान भनेको देख्यो भने छारिरुल याङबो याम निदा सिटलाई चाहिँ याङबो आधा के हो खाली गर्नु, याङबो आधा, छारिरुल याङबो आधा भनेको सिट चाहिँ छोडिदिनु, खाली गर्ने या थोम्निदा गर्नु पर्छ, याङबो याम निदा सिट चाहिँ खाली गर्नु पर्छ भनेको छ, बुझिन्छ है? ल तल हेर, नेयोङ वागिन भनेको छ, विषय चाहिँ चेक जाँच भनेको छ, वागिन भनेको चेक जाँच भइहाल्यो, नेयोङ भनेको विषय। अब हेर फिनखाने आलमा जुन मारुल सुसायो, खाली ठाउँमा मिल्ने शब्द चाहिँ छान्नुहोस्। अब हेर छाजङ्ग डट उन चाहिँ छाजङ्गमान थानिल सुइनुन किरिम निदा साइकल मात्र थानिदा भनेको आवत जावत गर्ने, चलाउन मिल्ने हो के र, साइकल मात्र चलाउन सक्ने बाटो हो। छाजङ्ग के लेखेको ठाउँमा चाहिँ त्यो मात्र चल्छ, साइकल मात्र। छन्योङ अघि भर्खर पढायो भने छाजङ्ग छन्योङ हो के त माथि। ल तल हेरौँ डट डट नुन चाहिँ खिन्गुपान इरुल इसुल्ते, खिन्गु बाधा भनेको आकस्मिक लेखौँ, खिन्गुप भनेको आकस्मिक, आकस्मिक इल भनेको खिन्गुपान इल भनेको आकस्मिक भएको काम, खिन्गुप मात्र गर्यो भने आकस्मिक, खिन्गुप आकस्मिक, हान इल भनेको गरेको काम भने आकस्मिक भएको काम चाहिँ इसुल्ते भएको बेलामा, आकस्मिक काम भएको बेलामा चाहिँ के गरी इमर्जेन्सी हुन्छ नि हैन, आकस्मिक अवस्थामा चाहिँ सायङानुन छुलिप गुइम निदा प्रयोग गर्ने चाहिँ छुलिपगु भनेको के त प्रवेशद्वार बाटो हो के त हो, कुन चाहिँ बाटो त्यस्तो हो आकस्मिक अवस्थाको बेलामा युज गर्ने हो त्यो फिसाङ्गु, फिसाङ्गु हैन त। ल अब हेर चार अक्षरको पालो आयो, चार अक्षरको हो। अब हेर चार अक्षरको उन्नुन चाहिँ छियाछलग्वा बसु आनेछ, छियाछल र बस भित्रमा नोयाकजाना छाङ्गेन बुढाबुढी अशक्त अथवा छाङ्गेन अपाङ्ग दुङ्गुल आदिको उयानको लागि, उयान भनेको को लागि, छारी इम्निदा सिट हो। अब अपाङ्ग बुढाबुढी अशक्तहरूको लागि सिटलाई के भन्छ? नोयाक छासक हो नि हैन। ल राम्रोसँग घर घर तयारी गर्नु। कति च्याप्टर यो? 22 पनि सक्यो, 22 पनि सक्यो। हेर्नु स्पिडले गइरहेछ कोर्सहरू, त्यसकारण स्पिडले गयो भनेर चिन्ता लिनु पर्दैन, तपाईँहरू पनि स्पिडले पढिदिने हैन। फेरि पछि यो दोहोऱ्याउने बेलामा अथवा पछाडि पछाडि गएपछि ए मैले अगाडि पढाएको थियो भन्ने सम्झना आउँछ, सजिलो हुँदै जान्छ। तर अहिले नै गिभअप गरेर छोडिदियो भने त छोडे छोडे हुन्छ नि। त्यही भएर घरमा धेवा कण्ठ गर्ने, औहीहरू कण्ठ गर्ने हैन, छङ्गो मुनुवालाई दुई चारचोटि पढ्ने हैन, पाँच छचोटि उल्था गर्ने, यसरी राम्रोसँग तयारी गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.